36 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेपछि यस्तो मौका पाउँदाखेरि म चाहिँ why not, यहाँ बेलायतको राजालाई को गार्ड गर्न ठिक छ भनेर मैले एप्लाई गरेँ। मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट भन्दा पनि हामी गोर्खाली, हाम्रो फ्यामिली, हाम्रो नेपालको इन्ट्रेस्टलाई पनि मध्यनजर लगाउनुपर्छ जस्तो लाग्छ। किङ्स गार्ड भनेको चाहिँ सेरेमोनियल ड्युटी हो अनि एउटा सोभरेन कन्ट्रीको हेड अफ स्टेटको लाई चाहिँ एउटा ड्युटी दिनु भन्ने एउटा चाहिँ अनर अनि एउटा चाहिँ अनरेबल रोल हो जस्तो लाग्छ। त्यसै कारणले मैले चाहिँ पनि इन्ट्रेस्ट देखाएर मैले मेरो नाम र एप्लिकेसन फरवर्ड गरेँ। मैले चाहिँ मेरो बुवाले पनि पहिला ब्रिटिस इन्डियन आर्मीमा सहायता के अरे जागिर गर्नुभयो, सेकेन्ड वर्ल्ड वार लड्नुभयो। अनि त्यस्तै गरेर चाहिँ हाम्रो नेपाल र चाहिँ ब्रिटेनको सम्बन्ध चाहिँ एकदम स्पेसल छ। यसमा चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ गोर्खालीले पनि भूमिका खेलेको छ। मेरो बुवा र आमाको जुन किसिमको एउटा मार्गदर्शन थियो, जुन किसिमले चाहिँ हामीलाई उहाँले ब्रटअप गर्नुभएको थियो, जुन किसिमले हार्डवर्क गरेर देख्नुभएको थियो, अनि त्यो मैले पनि त्यो गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ त्यसलाई मैले कल्चर भनौँ कि एउटा संस्कारिक हिसाबले भनौँ न त्यो गरेँ। अनि त्यसैले गर्दाखेरि अनि I think त्यसले चाहिँ नराम्रो भन्दा राम्रो गर्दो रहेछ।
नमस्कार, नेपाली लिङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, आज हामी एउटा सुखद र गर्विलो समाचारका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। बेलायतका राजा चार्ल्स तृतीयको सेरेमोनियल सुरक्षा दलमा पहिलो पटक एकजना नेपाली नियुक्त हुनुभएको छ। बेलायती सेनाको गोर्खा ब्रिगेडका अवकाशप्राप्त लेफ्टिनेन्ट कर्नेल टोलबहादुर खाम्चा बेलायती राजा चार्ल्स सहभागी हुने विभिन्न सेरेमोनियल समारोहहरूमा खटिने किङ्स गार्डमा नियुक्त हुनुभएको हो। स्याङ्जामा जन्मिएर 19 वर्षको कलिलो उमेरमा बेलायती सेनामा भर्ती भई 36 वर्ष लामो सेवा गर्नुभएका टोल खाम्चा बेलायती सेनामा गोर्खा सैनिकले हासिल गरेको सबैभन्दा उपल्लो दर्जा लेफ्टिनेन्ट कर्नेलसम्म पुग्नुभयो र अहिले फेरि पहिलो नेपालीका रूपमा किङ्स गार्डमा नियुक्त हुनुभएको छ। सबभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ। र अब सबैले बुझ्ने भाषामा, सरल भाषामा भन्नुपर्दा यो किङ्स गार्ड भनेको के हो?
अहिलेसम्मको विश्लेषणमा किङ्स गार्ड भन्ने चाहिँ 15th सेन्चुरीमा चाहिँ सुरु भएको रहेछ। त्यतिखेर चाहिँ हाउस होल्ड डिभिजन, जबकि एकदम उही रोयल फ्यामिलीको क्लोज सर्कलको मान्छेहरूले मात्रै यो सेरेमोनियल ड्युटी दिने व्यवस्था थियो। तर पछि जब यो इन्क्लुसिभनेस र अनि त्यसपछि यो diversity and equality, equality and डाइभर्सिटीले गर्दा गर्दै पछि चाहिँ बिस्तारै आर्मी अनि नेभी, पछि एयरफोर्सहरूलाई पनि एक्सटेन्ड गरेको रहेछ। यो मैले हिस्ट्री पढेँ अनि म त्यहाँ चाहिँ इन्टरभ्यूमा जाँदाखेरि मैले यसो बुझ्दाखेरि त्यसो गर्दै गर्दै जाँदाखेरि अनि यो गार्डमा त फेरि प्रायः जसो सधैँ मेल भनौँ न पुरुषहरू मात्रै हुने, तर पनि अब यो देशमा बसेपछि त फेरि यो फेरि इक्वालिटी डाइभर्सिटी त विचार गर्नै पर्यो। त्यसैको लागि फेरि पछि फेरि फिमेल मेम्बरहरूलाई पनि फेरि welcome गरेको रहेछ। अनि त्यसैको सन्दर्भमा अहिले एकजना फर्मर रोयल एयर फोर्सको एकजना विङ कमान्डर भनेको लेफ्टिनेन्ट कर्नल बराबरको अहिले त्यहाँ चाहिँ कार्यरत हुनुहुने रहेछ। त्यस कारणले गर्दा अब यो किङ्स गार्ड भनेको चाहिँ सेरेमोनियल ड्युटी हो, जहाँ किङ हाम्रो बेलायतको राजाको जहाँ जहाँ सेरेमोनियल ड्युटी हुन्छ त्यो बेला चाहिँ हाम्रो टिमको, म मात्रै छैन, मसँग अलि अरू टिम छन्, हामी चाहिँ त्यहाँ चाहिँ आफ्नो आफ्नो पालामा चाहिँ ड्युटीमा हुन्छौँ। अनि त्यो ड्युटीहरू, फर इक्जाम्पल त्यो ड्युटीहरू जस्तो स्टेट भिजिटहरू, अब कुनै पनि अरू देशको हेड अफ स्टेट चाहिँ यो देशमा आउने बेलामा चाहिँ अफकोर्स हाम्रो राजाले प्यालेसमा welcome गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हाम्रो त्यो त्यहाँ सेरेमोनियल ड्युटी दिने। अनि त्यस्तै गरेर चाहिँ अब अर्को चाहिँ यो ब्रिटिसमा यहाँको formal opening of parliament यो नर्मली चाहिँ समरमा हुन्छ। अनि हो त्यो बेलामा पनि हैछ, जहाँ चाहिँ राजाले चाहिँ अब हेड अफ स्टेट भएर चाहिँ अब सबै लाएर चाहिँ यहाँ बस्नुहुन्छ, त्यो बेला पनि हैछ। त्यस्तै अनफोर्चुनेटली अब यदि रोयलहरूको डेथ भयो भने फर इक्जाम्पल अब जब हाम्रो बडा महारानी पहिला बित्नुभयो सेप्टेम्बर 2022मा, अनि त्यतिखेर चाहिँ यही हाम्रै यो रोयल यो किङ्स गार्डको, त्यतिखेर क्विन्स गार्ड, अहिले चाहिँ किङ्स गार्डको टिमले चाहिँ त्यो उहाँको शवलाई गार्ड दिएको रहेछ। अनि हो यस्तै यही छ। त्यस कारणले सारांशमा भन्दा यो किङ्स गार्ड भनेको चाहिँ सेरेमोनियल ड्युटी हो। अनि एउटा सोभरेन कन्ट्रीको हेड अफ स्टेटको लाई चाहिँ एउटा ड्युटी दिनु भन्ने एउटा चाहिँ अनर अनि एउटा चाहिँ अनरेबल रोल हो जस्तो लाग्छ। त्यसै कारणले मैले चाहिँ पनि इन्ट्रेस्ट देखाएर मैले मेरो नाम र एप्लिकेसन फरवर्ड गरेँ। अनि सब्सिक्वेन्टली अनि सबै क्राइटेरिया मिलेर अनि 3 स्टेजको इन्टरभ्यू पछि म सेलेक्ट भएँ।
हस्, यहाँलाई बधाई छ। र बेलायती राजासँग निकटमा रहेर काम गर्ने यस्तो प्रतिष्ठित जिम्मेवारी यहाँले पाउनुभएको छ। यहाँ आफू चाहिँ के आधारले त्यो जिम्मेवारीका लागि छनौट हुनुभयो? तपाईँसँग भएको कुन योग्यता अथवा कुन अनुभव, के को आधारमा चाहिँ तपाईँलाई यो प्रतिष्ठित जिम्मेवारीको लागि छनौट गरियो?
खास मसँग केही स्पेसल छ त जस्तो मलाई लाग्दैन, तर इन्टरभ्यूमा हजुरले सोधे जस्तै मलाई त्यहाँ इन्टरभ्यू गर्ने सबै प्यालेसको मान्छेहरू हुनुहुन्थ्यो। तर प्यालेसमा भए पनि राजाकै सर्कल, क्लोज सर्कलमा काम गर्ने फर्मर आर्मीको जनरलहरू हुनुहुन्थ्यो। अनि एकजना चाहिँ प्यालेसमै बसेर उहाँ प्यालेसकै बजेटहरू हेर्ने मान्छे हुनुहुन्थ्यो। अल टुगेदर चारजना ले मलाई इन्टरभ्यू लिनुभएको थियो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, अब किन यो किङ्स गार्डमा आउन माग्नुहुन्छ भन्दाखेरि मैले चाहिँ त्यही भनेको थिएँ। मैले चाहिँ मेरो बुवाले पनि पहिला ब्रिटिस इन्डियन आर्मीमा सहायता के अरे जागिर गर्नुभयो, सेकेन्ड वर्ल्ड वार लड्नुभयो। अनि त्यस्तै गरेर चाहिँ हाम्रो नेपाल र चाहिँ ब्रिटेनको सम्बन्ध चाहिँ एकदम स्पेसल छ। यो यसमा चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ गोर्खालीले पनि भूमिका खेलेको छ। त्यो भन्दामा चाहिँ आशा छ कसैले पनि दुई मत मान्नुहुन्न होला। अनि त्यसपछि मैले चाहिँ 36 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेपछि यस्तो मौका पाउँदाखेरि म चाहिँ why not, यहाँ बेलायतको राजालाई को गार्ड गर्नु ठिक छ भनेर मैले एप्लाई गरेँ। त्यसको लागि मैले चाहिँ अब मेरो आफ्नो यो थ्रु आउट मेरो उमा जागिरको दौरानमा चाहिँ मैले चाहिँ विभिन्न ठाउँमा काम गरेँ, नेमली रोयल मिलिट्री एकाडेमी स्यान्डस, जहाँ चाहिँ विश्वको सबै प्रायः जस्तो प्रतिष्ठित देशहरूको मान्छेहरू आएर चाहिँ त्यहाँ ट्रेनिङ गर्नुहुन्छ। नेपालको इन्क्लुडिङ नेपालको अफिसरहरू पनि आएर त्यहाँ काम ट्रेनिङ गर्नुहुन्छ। अनि त्यसपछि त्यही लन्डनमै रोयल हाउस होल्डमा I think luckily म चाहिँ त्यहाँ पनि काम गरेँ, झन्डै 17-18 महिना त्यहाँ गरेँ। अनि त्यस्तै त्यस्तै गरेर बाहिर बाहिर यो ब्रिटिस आर्मीको ठुल्ठुलो हेडक्वार्टरमा काम गरेँ भनेर उहाँलाई भन्दाखेरि अनि उहाँहरूले एकदम हुन त उहाँहरूले मेरो करियर हिस्ट्री चाहिँ पहिल्यै पढिसक्नु भएको रहेछ, देख्नुभएको रहेछ। तर त्यो देखेपछि र अनि मबाट सुनेपछि उहाँहरूले चाहिँ मलाई चाहिँ एकदम राम्रो किसिमले चाहिँ लिनुभयो।
तपाईँ पहिलोपटक एकजना नेपाली किङ्स गार्ड बेलायती राजाको सेरेमोनियल ड्युटीमा खटिने सुरक्षा दलमा नियुक्त हुनुभएको छ। यसले तपाईँ एकजनाको व्यक्तिगत सफलताभन्दा बाहेक अरू के अर्थ राख्छ? जस्तो अन्य गोर्खाहरूलाई भविष्यका लागि त्यो जिम्मेवारीमा जाने बाटो पनि खोलेको छ। साथै नेपाल र बेलायत बिचको यो 200 वर्षभन्दा लामो सम्बन्ध छ, गोर्खाहरू चाहिँ त्यो सम्बन्धको बिच केन्द्रमा छन्। यी समग्र विषयहरूमा चाहिँ तपाईँको यो नियुक्तिले केही सन्देश दिन्छ अथवा केही महत्त्व राख्छ? तपाईँको सन्देश चाहिँ के छ?
अब यो एकदम राम्रो क्वेसन सोध्नुभयो। यो समयले बताउँछ, तर मलाई जहाँसम्म लाग्छ मैले मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट भन्दा पनि हामी गोर्खाली, हाम्रो फ्यामिली, हाम्रो नेपालको इन्ट्रेस्टलाई पनि मध्यनजर लगाउनुपर्छ जस्तो लाग्छ। अनि बेलायती राज संस्थामा नेपाल र गोर्खा उहाँहरूलाई चाहिँ नयाँ कुरा होइन एकदम। अनि अहिलेको राजा त झन् यहाँको हाम्रो यो इन्फेन्ट्री बटालियनको कर्नल अफ the ऊ पनि हो, उहाँ हो, कर्नल इन चिफ पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम चिन्नुहुन्छ। तर अब मेरो कार्यकाल पनि अब नेक्स्ट मन्थकोदेखि तुरुन्त सुरु हुन्छ। त्यतिखेर चाहिँ यदि भनौँ न कुनै कथम कदाचित त्यस्तो कुरा गर्न पऱ्यो भने चाहिँ आफ्नो, मेरो आफ्नो भन्दा पनि हामी भनेर नेपाल, नेपाली र हामी गोर्खालीको भन्ने चाहिँ मैले चाहिँ स्ट्रेस गर्छु भन्ने कुरा मलाई चाहिँ लाग्छ।
हस्, र अन्त्यमा तपाईँ स्याङ्जामा जन्मिनुभयो, तपाईँले हामीलाई सुनाउनु भए अनुसार तपाईँको आमा दिनभर रोपाइँको काम गरेर आएपछि तपाईँलाई जन्माउनु भएको, त्यस्तो एउटा पृष्ठभूमिबाट आउनुभएको व्यक्ति 19 वर्षको कलिलो उमेरमा बेलायती सेनामा भर्ती हुनुभयो र बेलायती सेनामा एउटा सिपाहीको रूपमा भर्ती भएको सैनिक जुन उच्च ओहदासम्म जान मिल्थ्यो, जहाँसम्म जान सम्भव थियो, लेफ्टिनेन्ट कर्नलसम्म तपाईँ त्यहाँसम्म पुग्नुभयो र अहिले फेरि पहिलो नेपाली बन्नुभएको छ जसले बेलायती राजाको निकट रहेर काम गर्ने अवसर प्राप्त गर्नुभएको छ। एउटा त्यो बिन्दुबाट यो बिन्दुसम्मको सफलता चाहिँ कसरी सम्भव हुँदो रहेछ?
र अरूले गरिसकेको काम त सबैलाई थाहा हुन्छ नि, त्यस कारणले मैले चाहिँ स्लाइटली डिफ्रेन्ट गर्न चाहन्थेँ। त्यस कारणले मैले एक्टिभ सर्भिसमा हुँदा पनि मेरो साथीभाइहरू अनि मभन्दा सिनियर कमान्डर साहबहरूसँगको सल्लाह बमोजिम मैले अलि डिफ्रेन्ट डिफ्रेन्ट खालको काम गरेको थिएँ। अनि त्यो चाहिँ जुन किसिमको त्यो मेरो सोच छ, त्यो विचार छ, त्यो चाहिँ अहिले पनि कन्टिन्यू गरेँ। मैले अहिले चाहिँ यो पनि अपर्च्युनिटी त्यस्तै एकजना जनरल साहबहरूले एक कुरा कुरामा चाहिँ ल प्यालेसमा जानु न भनेर एप्लाई गर्नु भन्नुभयो। अनि यदि कुनै पनि सिनियर अफसरले चाहिँ त्यसरी भन्नुको मतलब चाहिँ एउटा जिम्मेवारी दिने भन्ने कुरा उहाँहरूले पनि लाइटली गरेको हुँदैन। अनि त्यस कारणले मैले पनि धेरै विचार पुर्याएर चाहिँ मैले चाहिँ उ गरेँ। अनि त्यसको क्राइटेरिया पनि अनि ऊ रहेछ, अलि ठिक राम्रो भनौँ न, क्राइटेरिया पनि मिट हुनुपर्ने रहेछ। तर चाहिँ मलाई चाहिँ अहिले हजुरको यो क्वेसनको चाहिँ एन्सर गर्नु पर्ला कस्तो लाग्छ भने मेरो बुवा, मेरो मुवा आमा चाहिँ एकदम फाइटर भन्नाले उहाँहरू चाहिँ धेरै सङ्घर्ष गर्नुभएको उहाँको लाइफमा। अनि मैले पनि के सोध्छु भने हामी पनि त्यस्तो सङ्घर्ष गर्नुपर्छ। अनि विशेष गरी कस्तो भन्छ नि, हार्डवर्क भन्ने चाहिँ अनि हामी सबैले गर्छौँ, गर्नु पनि जरुरी छ, तर गर्नु। अनि त्यसमा चाहिँ मैले चाहिँ विशेष गरी चाहिँ के भन्छ नि, मेरो बुवा र आमाको जुन किसिमको एउटा मार्गदर्शन थियो, जुन किसिमले चाहिँ हामीलाई उहाँले ब्रटअप गर्नुभएको थियो, जुन किसिमले हार्डवर्क गरेर देख्नुभएको थियो, अनि त्यो मैले त्यो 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 मैले पनि त्यो गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा एउटा चाहिँ त्यसलाई मैले कल्चर भनौँ कि एउटा संस्कारिक हिसाबले भनौँ न, त्यो गरेँ। अनि त्यसैले गर्दाखेरि अनि I think त्यसले चाहिँ नराम्रो भन्दा राम्रो गर्दो रहेछ भन्ने कुरा पनि मैले चाहिँ धेरै ठाउँमा चाहिँ अनुभव गरेको छु।